होप्माछाम भनेको बान्ता भाषामा चाहिँ अन्य भाषामा के छ त्यसो होला। होप्मा भनेको पिउनु र छाम भनेको गीत हो। सजिलो भाषामा पिउने गीत। र अब पिउने गीत भन्दा अनि मैले चाहिँ नामाकरण के गरेको छु भने मृत्यु गीत भनेर नामाकरण गरिदिएको छु, सतशालीले पनि भन्नुभयो। तर यो होप्माछामको जो डकुमेन्टेसन गर्नको निम्ति मेरो सूचना पाएअनुसार मैले निवर्तन अध्यक्ष यशोधरा आउनुभएको थियो। अनि दिदी साइनोमा मेरो भान्जी दिदी यस्तो यस्तो छ, याइखाको अध्यक्ष हुनुहुन्छ, यो होप्माछाम मैले यसरी त्यत्रो मेरो अब रिसर्चमा खोज्दा खोज्दा बल्ल बल्ल भेटेको छु, त्यो हराउन सक्छ, के छ पहल गर्न सकिन्छ भनेर उहाँले म प्रार्थना गर्छु भनेपछि यो होप्माछाम भोजपुरको औलिया भन्ने ठाउँमा एकजना बुढो मान्छेसँग मात्रै त्यो ज्ञान रहेछ, नभए अरू सब म गाउँछु भने तर कहिले पनि त्यो ज्ञान दिएनन्। मेरो एक दिन कि 7 दिन बसे मेरो रक्सी मिठो खायो, फेटा खायो, तर कहिले बताएन क्या, पछि त बताउन सक्दैन भने त्यस्तो के। त्यही कारणले गर्दा उहाँले महत्त्व दिएपछि अब यो होइन हामीले चाहिँ डकुमेन्टेसन गर्न सकेको हौँ। तत्कालीन गर्न सकेको भए त अझ राम्रो हुन्थ्यो, तातो तातो बासी भएको हुनाले होइन, तैपनि अहिले आयो। तर यसको के हो भन्दा होप्माछाम भनेको मुद्दुमी साहित्यको महाकाव्य हो। मेरो निष्कर्ष यही हो, यो मुद्दुमी साहित्यभित्रको महाकाव्य हो। तर यसमा आध्यात्मिक शक्ति पनि हुन्छ र गाउँदा दुई पक्षको मान्छेले गाउँछ, सिची सिन्बी भने सपना देखेकोले गाउँछ, अरू सुनेकोले पनि गाउँछ। तर सुनेको गाउनेले सपना पाए जस्तो शक्तिशाली हुँदैन। उनीहरूले धानको फुलहरू कोदोको फुलहरू झार्न सक्दै सक्दैन, त्यो सुनेको भरकोले गाउनेले चाहिँ। यो थामबहादुर चकमान उनीहरू चाहिँ सपनामा पाएर आएको हुनाले उनीहरूको कोदोको फुल पनि मलाई मेरो हातमा देखाएकै हो है। त्यतिखेर त अब होइन अगेनामा देखाएन, कोदोको फुल चाहिँ हातमा देखाएकै हो। यो गाउनेकोमा अब यसो हेर्दा यो मान्छे आफ्नो शक्तिले फुलबाट गएको छ। आमा यसको त लामो छ नि, यो यस्तो छ कि भूगोल र शास्त्रमा जान्छ पहिला रहेछ भनौँ न, अलिक टाइम आइन्छ थोरै, भूगोल र शास्त्रमा जान्छ तल गीत गाउँदै। अनि त्यो भूगोल र शास्त्र ढुङ्गाको प्रकार बताउँदै जान्छ त, तलबाट निस्किन्छ, ढुङ्गाबाट माथि धरती बाहिर निस्किन्छ। धरती बाहिर निस्केपछि उसको शक्ति चाहिँ के छ, फुलमा जान्छ। फुल त होइन मानव विकासको क्रम र वनस्पति विज्ञानमा कुन फुल पहिला आयो, दोस्रो फुल कुन फुल्दै गयो भन्दा जान्छ। उसले शक्ति माग्दै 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 गएपछि अनि हिमालमा पुग्छ। हिमालमा पुगेपछि सानो रुख चढ्दो रहेछ। सानो रुख चढिसकेपछि अनि आकाशमा जान्छ। आकाशमा गएपछि उसले सलेतो बाल्छ, अन्धकार हुँदो रहेछ नि त। सलेतो बालेपछि उज्यालो आउँछ। उज्यालो आइसकेपछि उसले अब शक्ति माग्छ। त्यहाँ सुम्निमा पारोङ रेछाको लिएर माग्छ, तयामा ख्यामला माग्छ, लस खेउला पनि माग्छ क्या। हामी त सुम्निमा पारोङमा शक्तिको आराधना गरेर तोक्नु रहेछ उनले, किनभने त्यो थामबहादुरले कोदो फुल नदेखाउँदा आ तयामा खेमालाई मैले उच्चारण गर्नेछु भनेर झुकेर फेरि मागेको छ नि। माथि गएपछि उसले शक्ति माग्छ। शक्ति मागेपछि जे जे हो, कोदोको फुल माग्ने हो कि सिमलीको फुल माग्ने हो कि सबै दिन्छ त्यतिखेर। त्यसपछि ऊ बादलमा जान्छ। बादलमा पुगेपछि फेरि पानी भएर पृथ्वीमा आउँछ र पृथ्वीलाई हरा भरा बनाएर जान्छ। यस्तो भयो त यो त। त्योसम्म उच्चारण गर्दै गयो भने चाहिँ कोदोको फुल र सिमली फुल झार्न सक्छ, होइन भने अर्को भाषामा भन्छु कि त्यो पदौरेहरू हुन्छ, भोकमा गाउँछ भने चाहिँ हुँदैन। त यसमा मान्छेको कतिखेर तलमाथि हुन्छ अरे यस्तो जटिल प्रश्न सोधिन्छ। फेरि होप्माछाम गाउँदा एकल गाइन्छ, उनले चाहिँ गाएको एकल हो, दोहोरो पनि गाइन्छ, सघाउँदै पनि गाइन्छ। तर हामीले चाहिँ मोरो मारा नगरौँ है, तलमाथि नहोस् भने सल्लाहले गाइन्छ, त्यहाँ झर्दैन। तर तोडातोडको हाम्रो राई जातिहरू अब तोडातोड हो, तँभन्दा मभन्दा के जाँड खाएको बेला होप्माछाम धेरै गाउने हो। तर धेरै धेरै होप्माछाम गाउनेहरू होप्माछाम गाउँदै मरेका छन् फेरि इतिहासमा। अब यस्तो जटिल कि म कहिलेकाहीँ म त अब पढेको नहो, म जो जोरी खोज्छु म पनि झार्छु जस्तो लाग्छ नि, त्यस्तो नि। मसँग त सपना छैन, तर म यस्तो यस्तो प्रश्न सोधेर उसलाई झारिदिन्छु नि। त्यस्तो साइकोलोजिकल्ली मान्छेलाई डिमोरलाइज गर्ने यो होप्माछाम हो। हाम्रो गाउँकै उदाहरण नै हुन्छ तपाईँलाई, नभनौँ अहिले छन् उनका छोरा है, माङपा कान्छा निर्मलाको बाउ हुन्छ, उसको बाउले खावाको चरणबहादुरलाई मारिदिएको होप्माछाममा, मेरै गाउँमा। उसको दिन चित्र बन्दै रहेछ बुढो मान्छे, फुपू भदाइको साइनो। अनि मातेर गएको, लो फुपा चाहिँ होप्माछाम गाउँ, होइन म जान्दिनँ जान्दिनँ, निकैचोटि भने टाउकोमा ठक्कै हानेछ। त्यसपछि उसले कर्द राखेर गाउँ त तलमाथि हुँ न हुँ मातेको स्वरमा आधा घन्टा मात्रै गएको उसले उत्तरै दिन सकेन नि। ल त 6 महिना काट्दैन भने त 4 महिनामा गयो जस्तो। यस्तो शक्तिशाली हुन्छ वास्तवमा यो चाहिँ। र अब पहिलाको त गाउनेमा त अब पहिला पहिलाका मान्छेहरूले दोहोरो गाउनु पऱ्यो भने दुईजना बस्यो अनि दुईतर्फै रक्सी राखेपछि सर्द हुन्छ, म गाउँदै गाउँदै यो के अरे केराको पात ठडाइदिन्छु, तैँले गाउँदै गाउँदै झार, ल केराको पात बिचमा राखो, अनि गाउँदै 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 गएपछि केराको पात बिस्तारै बिस्तारै छडिँदै गर्ने माथि, औ तल झार, गाउँदै गाउँदै झार चाहिँ बराबरी हुने। चिन्डो राखो, लो यो चिन्डोको बुचो म सुकाउँछु, तैँले जग्गा, गाउँदै गाउँदै गयो सुकायो, अन्तिममा गाउँदै गाउँदै फेरि हरियो भने बराबरी हुने। तर भएन भने गयो, जो चाहिँ जान्दैन ऊ गयो। त्यस्तो शक्तिशाली हुन्छ। र यो होप्माछाम गाउँदा अरूमा मुद्दोमा जस्तै ठुलो चिन्ता सानो चिन्ता गर्दा त्यो धम जाँदा चाहिँ सङ्गीत मुद्दुमी सङ्गीत सरगम चाहिन्छ। सङ्गीत सूत्र अनुसार त तिनवटा कुरो चाहिन्छ नि त, सङ्गीत, वाद्य वादन र नृत्य कला। हामीमा त अनिवार्य छ त्यो। सङ्गीत भनेको मुद्दुमी सङ्गीत भयो, नृत्य भनेको धामी नाच छ, अनि वाद्य वादन भनेको हाम्रो ढोलो झन्डा चाहिन्छ। तर होप्माछाममा त्यो चाहिँदैन। कसै कसैले युज गर्छ, कसै कसैले गर्दैन। तर जे होस् मैरोमा थामबहादुरले कहिले पनि वाद्यवादनको प्रयोग गरेनन्। तर यिनीहरूको गर्दा त्यो तोक्या छ नि, त्यो चगमानले घरि गर्छ नि, त्यो धामी अल्मल्यो भने उसले घरिघरि साथ दिने काम गर्छ। कुन सिलीमा कस्तो गर्ने, कुन सिलीमा गर्छ उसले एकछिन ल। अनि नाच्दै उसले गाउँदै गाउँदै नाच्छ भने त्यतिकै बस्दैन नि, त्यो नाच्नु भनेको चाहिँ उसले शक्ति माग्नु भन्ने कुरो उनले गरेका हुन्। त्यस्तै यति है सामान्य कुरो। अर्को कुरो यहाँ डकुमेन्ट्रीको कुरो 10 मिनटको छ। यो मेरो है, अब तपाईँले गर्नुभयो अलिक ब्याकग्राउन्ड पढ्ता भयो, तर होप्माछाममा चाहिँ केन्द्रित भएन। मलाई चाहिँ लागेको चाहिँ उनीहरूले त्यो साङपाङ्गे भाषामा मुदुम गाएको जस्तो लाग्छ। साङपाङ्गे मुदुम गाउँदा त्यो क्याप्सन चाहिँ ठक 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 दिएर यतिखेर चाहिँ गाउँदा चाहिँ यो होइन कोदोको फुल अब भर्लाको पातमा झरेको भनेर चाहिँ देखाउनु पाए अलिक राम्रो हुन्थ्यो कि भन्ने मेरो सल्लाह एक। अर्को कुरो तपाईँले देखाउनु भयो धामी बसेको, धामी बसेकोमा अहिले पाउँछ नि कतिपय फेसबुक एउटा मैले घरिघरि हेर्छु, एउटाले हातले पनि अदुवा काटेको छ, त्यो देखाउनु पाए राम्रो हुन्थ्यो कि एक। अर्को कुरो गत साल नै हो, हाम्रो भोचुरमा भैँसी पङ्खको मान्छेले साकेलामा अनि थालैमा जम्मै धान देखाइदिएको नि, त्यसरी देखाएको छ, मौसम छ। आउँदा दिनमा त्यो राख्नु पाए चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्ने हुनाले मैले अब छोटो समयमा छोटै कुरो भए अलिक हिन्स दिएँ। यो होप्माछाम महाकाव्यको बारेमा सानो जानकारी दिँदै म यहाँसँग बिदा हुन्छु। धन्यवाद।